One of the greatest World Cup performance of all time. From like he just started, तर he might be one of the greatest World Cup performers of all time. And two goal contribution. What a play from my boy Anthony Gordon.
Like
Two assists to save England's ass from getting knocked out from round of 32. Anthony Gordon has announced himself to World Cup.
Your boy Anthony Gordon changing the game. खास ह्यारी केनले नि केही गरे, it was दुइटै ट्याप इन ह्यारी केनको।
दुइटै tap, it was both were tap ins, man. Come on.
All Anthony Gordon.
Anthony गर्डनले सब बनाइ ओरी ह्यारी केनको प्लेटमा राखिदिएको मात्र थियो खानको लागि, बुझेनौ? That was nearly messed up. Our boy, my boy Anthony Gordon creating a legacy for himself, creating a legacy for England, saving their ass from getting knocked out from round of 32.
By the way, one fact होइन, he is the first player जो चाहिँ बेन्चबाट आएर फिफा वर्ल्ड कपको नकआउट स्टेजमा दुईवटा असिस्ट दिएको छ।
Knockout स्टेजमा दुईवटा असिस्ट प्रोभाइड गरेको।
That to केनले दुइटै ट्याप इन हान्यो, किपर पनि थिएन त्यहाँ अगाडि।
Yeah, exactly. Like greatest, arguably the greatest performance of all time in World Cup history.
Yes, like अब I think Anthony Gordon, I think साकाले त गेम चेन्ज गरेको होइन, एन्थोनी गोर्डनले चेन्ज गरे आएर।
Yeah,
So most let's do like फर्स्टमा यही लेटेस्ट गेमबाटै कुरा गरौँ, इङ्ल्यान्ड भर्सेस डक्टर कङ्गो।
हेरे पनि त्यही छ, राम्रोसँग।
राम्रोसँग हेरेको थियो, त्यही छ। डक्टर कङ्गोले सुरुमै एउटा खतरा एनेस्थेसिया दिइहाल्यो होइन हाम्रो इङ्ल्यान्डलाई। नाइन नम्बर को लाइक उसको हाम्रो के अरे कङ्गोको 9 नम्बर, हाम्रो गोल स्कोरर हाम्रो सिपेङ्गा।
सिपेङ्गा, I think तिमी फर्स्ट गोल हेर्छौ भने that was such a well built goal के।
सिपेङ्गा।
बल पाएपछि they played it so perfect हुन्छ नि, किप्परबाट सुरु भएको build up play that ended up in goal. I think पिकफर्डको पनि it was a stinker त्यो गोलको लागि।
Pickford is a stinker.
Yeah, I think Pickford त्यो England like Pickford doesn't know where his near post is के हुन्छ नि, यहीँबाट बल गरिरहेछ अनि पिकफर्डले के गर्यो, सुत्दियो।
He still doesn't know कसरी 8 वर्षदेखि he's England number 1।
Yeah, not us मात्र क्या, even he doesn't know it के।
त्यो त छोड न। त्यही त।
लाइक हुन्छ नि, सिटर सिटर सिजन ड्रप गऱ्यो भने पनि हिल बी there. But मलाई लाइक अस्ति लाइक युरोसम्म, 2020को युरोसम्म पनि I thought कि पिकफर्ड ओके लाइक इङ्ल्यान्डको लागि राम्रो खेल्थ्यो, लाइक अहिले पनि राम्रो खेल्छ, बट हिजोको गोल that was मजाले सेभेबल। तैपनि Congo had a lot of chance to bury that game पनि क्या। एउटा विसासँग पनि चान्स थियो होइन,
त्यो उसको वान बिसाको क्रस, रिफ्लेक्टेड क्रसमा।
वान बिसाकाको क्रसमा, या Your boy one Bissaka,
My boy Wan Bissaka, Axel Tuanzebe दुइटै युनाइटेड लाइक एकाडेमी प्रोडक्ट्स भन। वान बिसाका त एकाडेमी होइन, त्यहाँ टुवान्जेबी दुइटै players if they got the chance पाएको भए इङ्ल्यान्डबाटै खेल्थ्यो। दुइटै चान्स नपाए भएर Congo गएर खेलेका हुन् र झन्डै झन्डै दुइटैले X त दुइटैले उ गरेनन्।
yeah ex England player.
अन्डर ट्वेन्टीले अन्डर 21 चाहिँ खेलेको थियो होला सायद वान बिसाकाले त, त्यो पनि थाहा भएन। जो दुइटैले इङ्ल्यान्डलाई चान्स नपाएर कङ्गोमा गएको थिए, झन्डै इङ्ल्यान्डको लङ्का ढाइदिइसकेको थिए।
लङ्का ढाइदियो, अलमोस्ट ढाइसकेको थियो नि, अलमोस्ट ढाइसकेको थियो, unless my boy came in to save their ass. So I think for me, like Thomas Tuchel, like I trust him, तर some of his decisions are अलिकति questionable. You have Saka in your bench अनि he's fully fit है बाई the way.
अब चाहिँ खालि I think he has something love story with Madueke, किनकि माडुवाके किन स्टार्ट गरिरहेको छ साकाको अगाडि I don't know. Then योभन्दा अगाडिको गेममा जर्डन हेन्डरसनले यो वर्ल्ड कपमा मिनट्स पाइसक्यो तर कोबी माइनोले पाएन क्या।
कोहीमा एक्ज्याक्टली लाइक मलाई हिजोकै गेममा हेर न, like England were not as much vertical as they needed to be होइन, एकदम क्रस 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 हालिरहेको थियो। ओके, फर इक्जाम्पल क्रसवाला नै गेम खेल्नु छ भने why didn't you take Trent Alexander Arnold? क्रसवाला नै गेम खेल्नु छ भने फर्स्ट क्वेसन त्यो हो। सेकेन्डवाला गेम जब एन्डरसनले धेरै राम्रोसँग प्रोग्रेस गर्न सकिरहेको थिएन, like not I'm not talking about passes है, I'm talking about खुट्टामा बल राखेर प्रोग्रेस गर्ने, लाइक क्यारी गर्ने, क्यारी गर्न सकिरहेको थिएन।
क्यारी।
राइसले जबरजस्ती तल आएर क्यारी पनि अलिअलि गरिराख्नु परिरहेको थियो, क्रस पनि राखिरहनु परेको थियो। राइस वाज एभ्रिवेयर होइन, सिम्पली भन्नु पर्दाखेरि
लास्टमा त राइट ब्याकै खेल्नु पऱ्यो।
लास्टमा ओके लाइक सब गरेको भएपछि अझ राइट ब्याक खेल्नु पऱ्यो होइन। त्यस्तो मोमेन्टमा you have a player like Kobbie Mainoo, जसको चाहिँ main entire game, entire United career नै क्यारिजमा बनेको छ क्या। त्यो आमाद डियालोले मिस गरेको वाला चान्स जसले याद आउँछ नि होइन, राइट? त्यस्तो खालको इलिट बल क्यारियर तिमीहरूसँग छ भने, टुकेलसँग अन the disposal लगेको पनि छ भने why are you not putting him in जब गेममा क्यारियर नै चाहिरहेको छ, लाइक प्रेस बिट गर्ने मान्छे चाहिरहेको छ। कङ्गोले कति मजाले प्रेस गरिरहेको थियो, राइट?
यसलाई पनि कतिले भन्ला नि एलियट एन्डरसन 100 मिलियनबाट सिटीमा जाँदैछ, so he's better than Kobbie Mainoo. तर कोबी माइनो नोटिङम फरेस्टमा भएको भए he would have been 120, 130 million players के। So this argument does not work.
Exactly.
Overall हेर्ने हो भने त युरोजमा पनि राइस र उसको माइनोको मिडफिल्ड ब्यालेन्स थियो नि।
Exactly, like
So like overall attacking game जब यस्तो कङ्गो जस्तो टिम्सहरूमा चाहिँ I think Mainoo would be better. ल फ्रान्ससँग खेलिरहेको छौँ, स्पेनसँग खेलिरहेको छौँ, अर्जेन्टिनासँग खेलिरहेको छौँ भने यस Elliot Anderson would be a better choice, किनकि is more good defensively र फिजिकलिटी राम्रो छ।
या, तिम्रो गेमको निड अनुसार पनि त हो नि त। जुन हामीले कुरा गऱ्यौँ, यो गेमको निड थियो बल क्यारियर, because बल क्यारी भइरहेको थिएन, बल अटिरहेको थिएन लाइक के अरे इङ्ल्यान्डमा, होइन? सो त्यस्तो बेलामा you need a player like Mainoo. अब इङ्ल्यान्ड, अब स्पेनहरूसँग जाने हो, अर्जेन्टिनासँग जाने हो, अलिकति फिजिकल ब्याटल्सहरू बढी हुन्छ, अलिकति पासिङ भन्दा पनि जब मोमेन्ट्समा गेम जित्नुपर्छ नि, त्यस्तो बेलामा अलिकति फिजिकल्ली डिफेन्सिभ लाइनलाई सोलिड राख्न चाहिँ एन्डरसनलाई खेलाउने हो क्या। But given that, I think लास्टमा गएर सब्सटिट्युसन did work well, होइन? मेनली एन्थोनी गर्डनको कुरामा सिरियसली अब कुरा गर्नु पर्दाखेरि साका पनि, या।
गर्डन र साका पनि। Because that first गोलमा it was Saka's cross to Gordon, जुन चाहिँ पछि गोर्डनले फेरि
No, it was Rice.
Rice हो र?
राइस थियो, राइसको बल थियो द्याट पर गयो and then Gordon put that in.
ए, ऊ चाहिँ उ गरे के अरे, साका र राइसको चाहिँ कम्बिनेसन थियो।
कम्बिनेसन प्ले चाहिँ थियो त्यसमा।
अनि ओभरअल हेर्ने हो भने I think यो हाइड्रेसन ब्रेक मलाई चाहिँ चित्त बुझाएको थिएन, तर अब एज अ इङ्ल्यान्ड फ्यान यो गेममा त्यो जुन फर्स्ट हाफको हाइड्रेसन ब्रेक थियो नि, that change the game for England.
That
So 22 minutes पछि चाहिँ इङ्ल्यान्ड इङ्ल्यान्ड भएर खेल्न थाल्यो क्या। अनि त्यसपछि त्यो 22 मिनटको स्पेलमा हाम्रो मापासे माप्सी मपासी, मापासे भनौँ, because he was a drugs त्यो फर्स्ट हाफमा, ब्लाइन्डर आफ्टर ब्लाइन्डर सेभ, अनि त्यो ऱ्यासफोर्डको त्यो गोल लाइन क्लियरेन्स उसको वान बिसाकाको, होइन?
मपासे।
सो ओभरअल हेर्ने हो भने त्यो 22 मिनटपछि चाहिँ राम्रो खेल्न थाल्यो र अलि लक फेभर भएपछि त्यतिखेर नै 1-1 हुन सक्थ्यो गेम।
I think बेलिङ्गमको पनि राम्रो गेम थियो, like not in case of control and all, होइन? जुन टिपिकल मिडफिल्डर्स गेम भन्दा पनि बेलिङ्गमले जुन खालको रनहरू हालिरहेको थियो, एउटा रन मलाई याद छ, लाइक सिधै गएर रन लिएर जान्छ, किपरले सेभ गर्छ, त्यो अल्टिमेटली लास्टमा गएर Harry केनको सेकेन्ड गोल हुन्छ, होइन?
Second goal.
त्यो भयो। त्यो बाहेक दुइटा एकदमै लाइक एउटा एउटा हेडर त अलमोस्ट ब्लाइन्डर नै सेभ गरेको थियो, राइट? जुन त्यो लोएर आएको थियो, लाइक त्यसको ज्यानमा ठोकेको पनि होइन, त्यो सेभ थियो, होइन? सुरुको हेडर त अझै ऊ सिधै किपरमाथि थियो, लाइक त्यो अलिकति सेभेबल हाइटमा थियो।
त्यो अलि सेभेबल हाइट।
त्यो सेकेन्डवाला सेभ त एकदम खतरा थियो and even there was a beautiful moment जब त्यो लाइक किपरले सेभ गर्छ, बेलिङ्गमले पछाडि गएर किपरलाई हग गर्छ क्या, and that was really a good moment.
That was Juju magic खासमा भन्यो भने।
या, एक्ज्याक्टली। अनि I think त्यो द्याट सोज कि कसरी चाहिँ लाइक ठुलो लाइक एउटा बिगर स्ट्याचर अफ प्लेयरले चाहिँ, होइन, हम्बलनेस देखाएर गएर अप्रिसिएट गरेको। बट ओभरअल भन्नुपर्दा I think Rice had a fantastic game. I think Gordon coming in to have a fantastic game. त्यसपछि गएर the keeper from Congo, कङ्गोको त entire team they had a good game भन्छु। लाइक मोमेन्टरी ल्याप्सले गर्दा फर्स्ट गोल खायो, अनि second goal was a perfect Harry Kane master class.
For me overall अब गेममा हेर्ने हो भने नेक्स्ट गेममा if you are not foolish, you'll start Saka, होइन? र लेफ्ट विङ त अझै अहिले चाहिँ it's open for grabs, किनकि एन्टोनी गोर्डन र ऱ्यासफोर्ड, they are both good players र दुवैजना बेन्चबाट आउँदाखेरि इफेक्टिभ हुन्छन् कि। सो गोर्डनले स्टार्ट गर्दाखेरि गोर्डनको 60 मिनट्स राम्रो हुँदैन, ऱ्यासफोर्डले आएर त्यो टायर्ड लेग्समा राम्रो खेल्छ। अर्को गेम ऱ्यासफोर्डलाई खेलाउँ, ऱ्यासफोर्डलाई खेलाउँ भन्छ, ऱ्यासफोर्ड फेरि he has a stinker, अनि त्यसपछि Gordon plays well. So left wing is like a coin toss, होइन? तर राइट विङमा चाहिँ I need Saka next गेममा। अनि अब let's talk about one guy, किनकि एन्टोनी गोर्डन त like I think we already talk, तर the man who change this game is Captain Fantastic Sir Harry Kane for me.
So I think second goal was blinder, होइन? Second goal was a perfect त्यो एङ्गलमा बडी टर्न गर्दाखेरि, किनकि हामी फुटसल खेल्छौँ, जस अलिअलि थाहा हुन्छ क्या, त्यो बडी टर्नमा सर्ट त्यसरी लिनै सकिँदैन क्या। His body was facing this way and he was shooting this way, अनि that kind of power, like keeper was हुन्छ नि मुभ नै गर्न सकेन, despite that keeper having game of his life.
यस, मेरो हिसाबमा त he was like कि तैँले धेरै रियाक्सनवाला सेभ्सहरू गरिस् ल, यो रोकेर देखा।
यो रोकेर।
अझै फर्स्ट गोल पनि it was a difficult, किनकि ऊ लाइक पोस्ट यता थियो, यता फर्किरहेको थियो र अपोजिट डिरेक्सनमा आएर अनि त्यसपछि पावर जेनेरेट गरेर हेडेर हान्यो नि त। त्यस्तो खालको हेडर हेर्दा सजिलो लाग्छ, तर you need to be top top striker.
No, like first exactly, like तिमीले भन्दा फर्स्ट गोलमा मलाई त पावर भन्दा पनि इम्प्रेस गरेको पोजिसनिङले हो क्या। The kind of moment हुन्छ नि, for an instance Harry Kane ठ्याक्कै डिफेन्डरको पछाडि थियो, होइन? Sees the ball goes to Gordon, Harry Kane आइहाल्छ क्या त्यो पोजिसनमा। And I think that kind of elite moment makes Harry Kane Harry Kane. I think ठुल्ठुलो स्ट्राइकरहरूको मेन खासियत नै त्यही हो, मुभमेन्ट भन्छु म, होइन? I think off the ball movement. So yes, I think a Harry Kane master class.
यस, त्यो फर्स्ट गोलमा like pure it was opposite डिरेक्सनबाट आएर पुरै हेड, मैले त किपरले छोएको जस्तो लाग्थ्यो, तर छोएको रहेन।
छोएको थियो।
छोएको थियो। सो पावर पनि त्यस्तो जेनेरेट गर्न सक्नु त्यो अपोजिट डिरेक्सनबाट उठेर आएर। ओभरअल भन्ने भने इङ्ल्यान्ड लुक सेकी। मैले अघि पहिला पनि भनेको थिएँ कि इङ्ल्यान्डको जति सुपर टिम भए पनि लास्टमा आएर गोल्सको लागि यो टिम केन र अलिअलि बेलिङ्गममै डिपेन्डेन्ट हुन्छ भनेर।
बेलिङ्गममा रिलाय
So Harry Kane needs to perform this way, किनकि अर्को गेम मेक्सिकोसँग मेक्सिकोमै गएर 200 मिटरको एल्टिट्युडमा it will be very very difficult for England.
अनि अर्को लाइक एउटा क्विक ऊ भनेको I think हिजो राइसको डेलिभरी, सेट पिस डेलिभरी अलिकति उसको रेगुलर स्ट्यान्डर्ड्सभन्दा अलिकति कम पनि थियो। बट स्ट्यान्डर्डको कुरा गर्नुपर्दाखेरि one standard that has been maintained from 2018 to 22 to 26 is by None other than Kylian Mbappe.
Like for me, Kylian Mbappe and France दुइटै। Because त्यो हुन्छ नि, इङ्ल्यान्डले पनि अलिकति चाँडो गोल खाएर त्यो भएर अलिकति सेकी, जर्मनी नकड आउट है। So we all thought कि लाइक ब्राजिलले पनि फर्स्ट गोल खाएको हो जापानसँग, सो लाइक स्विडेनसँग पनि अलिकति केजी गेम हुन्छ कि, तर from the get go press भनौँ, रुथलेसनेस भनौँ, लाइक तिन गोल मात्रै इज त्यो झला के अरे दिखावा मात्रै भनौँ, लाइक यो गेम चार पाँच गोल खान सक्थ्यो। 3.24को एक्सजी क्रिएट गरेको छ फ्रान्सले।
तिनवटा त पोस्ट हानेको याद छ यार। ओलिसेको एउटा बाई ओभर हेड किक, डेम्बेलेको एउटा पोल, एम्बापेको एउटा पोल। You know game is serious, you know competition एकदम धेरै सिरियस छ when you see Kylian Mbappe tracking back, Kylian Mbappe pressing, and that guy does everything for France के हुन्छ नि, like the kind of dribbles he has, त्यो गोल एउटा हुन्छ नि, लेफ्टबाट दुई तिनजनालाई काटेर गोल हान्ने। I think Mbappe is what Mbappe is होइन। लाइक वर्ल्ड कपमा अझै World Cup Mbappe is arguably one of the greatest player in the history of football के, World Cup Mbappe I'm talking about. अनि अर्को कुरा, तिमीले जर्मनीको कुरा गर्यो, I think Germany त बाँच्यो यार। फ्रान्सले त सेक्थ्यो सेक्थ्यो, यिनीहरूलाई राख्थ्यो, उल्टो पार्थ्यो, बेल्टै बेल्टै सेक्थ्यो फ्रान्सले if जर्मनीलाई राउन्ड 16मा पाएको भए। जर्मनी are lucky कि प्याराग्वेको हातबाट पेनाल्टिजमै नकआउट भयो। The kind of defensive stability German have, the kind of ball keeping they have, फ्रान्सले त सेक्थ्यो सेक्थ्यो तिनीहरूलाई।
त्यस लाइक ओभरअल गेम नै स्निफ नै पाएन क्या के अरे स्विडेनले, किनकि chances after chances after chances after chances, अझै 45 मिनट्समा गएर फर्स्ट गोल भएको रहेछ, त्योभन्दा अगाडि नै दुई तिन ठोकिसक्यो।
दुइटै एक्ज्याक्टली। लाइक रुथ त्यो सेकेन्ड गोलको पछि त Sweden were nowhere in the game होइन, Sweden was out. सबभन्दा खतरा मोमेन्ट त कतिखेर हो भने a coach like Didier Deschamps, who has already won a World Cup as a coach, a World Cup as a captain, ले when Mbappe was coming out bow down गरिरहेको थियो क्या।
Plus
And like not just because Mbappe is Mbappe, because of his performance के।
लाइक अनि दुई गोलमा निकालेको छ कि, लाइक that clearly सोज कि लाइक यही सिचुएसनमा भिनिसियस जुनियरलाई हेर्ने हो भने I think he would have thrown tantrums like ब्राजिलमा भए पनि, र यही एम्बापे मड्रिडमा भए पनि ट्यान्ट्रम्स थ्रो गर्न सक्थ्यो। तर त्यो हुन्छ नि, for me like Deschamps has something in that team कि he is even able to handle that dictator Mbappe होइन। अनि त्यसो अर्को कुरा भनेको 74 मिनट्समा when you take out Mbappe and I think Dembele निकालेको थियो त्यतिखेर, we have Cherki and Barcola, sorry, Doue
Doue coming in, exactly. त्यो फ्रान्सको like we are not getting into defense and all as well के।
Attack.
डिफेन्समा पनि there are a lot of things. फ्रान्सको टिम यस्तो खतरा छ कि if you want हुन्छ नि, तिमीहरू डिफेन्स र मिडफिल्ड ब्यालेन्स छैन, okay, understandable. It's like scoring runs in cricket क्या, कसले धेरै रन हान्ने भने जस्तै हो क्या, कसले धेरै गोल स्कोर गर्ने हुन्छ नि, they are going to outscore everyone के। र यो वर्ल्ड कपमा what is certain that फ्रान्सलाई beet गर्ने टिमले वर्ल्ड कप जित्छ मेरो लागि चाहिँ, because this France is that much ruthless, that much हुन्छ नि, खतरा छ क्या फ्रान्स त एकदम। Like everyone has to now get scared from France क्या। जसलाई पनि लाग्छ कि मेरो टिमले वर्ल्ड कप जित्न सक्छ, there is France for you.
So like अनि म मेरो हिसाबमा चाहिँ for I'll give the manager पनि एकदम क्रेडिट। फर मी चाहिँ इन्टरनेसनल फुटबलमा चाहिँ होइन, you don't need to be a great tactician के, किनकि हेर्ने हो भने ह्यान्सी फ्लिक भनौँ, नागल्सम्यान भनौँ, त्यसपछि हाम्रो अहिले के अरे उसको एनरिक भनौँ, सबैजना जस इन्टरनेसनल फुटबलमा सम they flop भनौँ आफ्नो आफ्नो टिमसँग। तर अब for me like if you have super team, tactics भन्दा नि if you are good man manager, that will do job for you के। किनकि साउथगेट पनि हेरौँ न, लाइक इङ्ल्यान्डलाई back to back semi finals खेलाएकै coach हो, जति खतम भए पनि।
I think what डेसाम्सले अहिले कति 10-12 वर्षभन्दा बढी भयो उसलाई म्यानेज गरेको, मेबी 2016को युरोसभन्दा अगाडिबाट हो 14-15बाट हो।
14 15तिर।
एन्ड मेन भनेको लाइक जर्मनको I don't know समनको legend someone सेले एउटा पोडकास्टमा गएर भनेको थियो आफ्टर जर्मनीको गेम, लाइक जर्मनले गेम सुरु हुनुभन्दा 3-4 दिन अगाडि मात्र आएको थियो अरे क्या नागल्सम्यान वर्ल्ड कप सुरु हुन भन्दा होइन। Deschamps was there in US before maybe 20-25 days prior to the World Cup. सबै भेन्यूमा गएर सबै कुरा हेरेर, सबै पिच, कुन भेन्यूमा कुन अपोनेन्टलाई फेस गर्ने सब हेरेर मजाले ट्याक्टिक्स बनाएको छ क्या। And that's what makes elite manager elite managers होइन। अर्को जुन हाइड्रेसन ब्रेकको कुरा गर्यो, यो वर्ल्ड कपमा it's like four quarters होइन। हाइड्रेसन ब्रेकमा एउटा इलाइट कोचले यति धेरै कुरा चेन्ज गर्न सक्छ नि, फर इक्जाम्पल टुकल होइन। अनि देसाम्सको ट्याक्टिकल ब्रिलियन्स त हामीलाई कतिखेर थाहा हुन्छ भने वर्ल्ड कप फाइनल जस्तो स्टेजमा 45 मिनट्समा दुईवटा कि तिनवटा चेन्ज गरेको थियो अर्जेन्टिनाको अगेन्स्टमा। He has that guts, he took out Dembele and Giroud to bring in Kingsley Coman.
And Randal Kolo Muani होइन। I think that shows what Deschamps is. अनि यो फ्रान्सको टिममा more than Deschamps and Mbappe, I think one guy that has been एकदम इफेक्टिभ, हामीलाई लागेको थियो कि Yamal is going to be that debutant होइन, but it has been Michael Olise, one assist away from being having the most assist in a World Cup season.
Five छ जस्तो लाग्यो अहिले, अझ एउटा सिक्स अनि seven Like it is like हुन्छ नि, असिस्ट आफ्टर असिस्ट।
Pele has six.
त्यो एम्बापे र ओलिसेको होइन, त्यहाँ केमिस्ट्री यति लिथल छ होइन। I think if you are Real Madrid, crash that bank for Michael Olise भन्छु म चाहिँ।
एक्ज्याक्टली, I think यो फ्रान्स टिम यति धेरै अनसेल्फिस तरिकाले खेलिरहेछ नि, लाइक नर्वेवाला गेममा पनि Dembele wanted to create for others as well आफ्नो ह्याट्रिक पछि। Mbappe is trying to create for others, Olise is there as a creative machine, Rayan Cherki is not even playing because of some off field issues and all होइन।
प्लस खेलाउने पनि कहाँ?
खेलाउने पनि कहाँ, exactly.
Front फोरमा कसलाई ड्रप गर्ने?
Plus like if you look into Cherki, Cherki is a kind of player जसले प्रेसै गर्दैन जस्तो देख्छ क्या।
अनुहार हेर्दै।
लाइक एक्ज्याक्टली होइन, गर्दा पनि गर्दैन इभन एट म्यान सिटी होइन। So I think France is there like हुन्छ नि, I'm sorry I doubted France फर्स्टदेखि नै, he was there always backing France. I'm sorry I doubted France. This team doesn't need defense, this team doesn't need midfield. यिनीहरूकोमा चार पाँचजना छजना अट्याकर छन्, all of them are world class, some are elite as well and they are ruthless. And I think the other person that is ruthless in this World Cup has been another debutant, Mr. Erling Braut Haaland.
Like classical Haaland भन्दा क्लासिकल एउटा नम्बर 9 गेम भयो हाल्यान्डको लागि, किनकि त्यो जुन विनर हान्यो नि हाल्यान्डले यो के अरे आइभरी कोस्ट अगेन्स्ट अगाडि, ह्याड 30 मिनटसम्म एक टच पनि थिएन अरे कि त्यो गेममा। अनि त्यसपछि आउट अफ नोवेयर ब्याङ, त्यसपछि लाइक 2-1 होइन। ओभरअल हेर्ने भने this was a very very competitive game. यो दुवैतिर जान सक्थ्यो होइन यो गेम। तर the biggest blunder which Ivory कोस्टको म्यानेजरले जुन चाहिँ गर्यो, you benched your best player होइन, लास्टमा 1-0 हार्न थालेपछि you needed to bring him on and he was the guy who changed this game for you के। Like he was 60-65 मिनटमा, I'm talking about Amad Diallo.
Exactly. I think त्यो बिग लिग्समा खेलेको, बिग टिम्सको लागि खेलेको एक्सपिरियन्स डिफ्रेन्ट हुन्छ क्या when you get into national team जसमा अरू प्लेयर्सहरू छैनन् होइन। I think that experience itself brought Norway to this far भनौँ होइन। हाल्यान्डको गोल 86 मिनटमा, बाई the way 86 मिनटमै तिनवटा अफ्रिकन कन्ट्रिजले आफ्नो वर्ल्ड कपको राउन्ड अफ 32 क्याम्पेन हार्यो। डक्टर कङ्गो 86 मिनटमा ह्यारी केनको गोल, Romelu Lukaku scoring against Senegal at 86 minute, and then Ivory कोस्टमा Haaland scoring 86 minute. I think Haaland यसपालिको golden boot race is so much crazy, guys है। There are two players at six goals, two players at five goals, two players at four goals, and all of them are world class र like what else to talk about Haaland?
Like Haaland र नर्वेको के भन्ने नि, like they are not playing हुन्छ नि खतरा फुटबल फर 90 मिनट्स, तर मोमेन्ट्समा यस्तो खेलिरहेको छ कि they are producing results के। अनि चाहिँ now next game is against Brazil. I think that will also be a cracker होइन, किनकि Norway, they will not play good for 90 minutes, तर अलिकति हुन्छ ग्रिट देखाएर अघि football, One chance, one finish, because you have Erling Haaland.
But if you give them one chance. Like, हुन्छ नि, लाइक कतिपय अन्डरडग टिम्सहरूको चाहिँ they create chances but they fail to bury it होइन। नर्वेको हो भने they create, they bury it क्या। क्रिएट कम गर्छ but they bury every chance they have. Plus they are pressing, Odegaard is playing fantastic and no one is talking about that as well. Sorloth is having on and off हुन्छ नि, and Nusa and all, they are also having a wonderful World Cup होइन। And Erling Haaland, what to talk about him? अनि I think एउटा अर्को पनि एउटा गेम छ that we have to talk about. I think बेल्जियमको coach, Belgium 2-0 down against Senegal, around 60 something कति मिनट बाँकी हुँदाखेरि हो, he took out Kevin De Bruyne, Jeremy Doku and went on to win that game.
Like Belgium has that in them भन्छु, किनकि जापानसँग नि 2-0 डाउन भएपछि they won 3-2। अब अझै अब लाइक यो त एक्स्ट्रा टाइमको 120 प्लस 5मा गोल पेनल्टी हाम्रो टिलेमेन्सले।
फाइभमा, या पेनल्टी। टिलेमेन्स।
लाइक फर मी लाइक यो टिम, बेल्जियमको टिम, टिलेमेन्स क्याप्टेन देख्दा त म फर्स्टमा छक्क परेको थिएँ डिब्रोइनको सट्टा, but I guess it is because he's the guy will be playing most of the minutes. अनि overall that was a daring decision. अब त्यो चाहिँ हारिसक्यो भनेर निकाल के अरे राखिराख्नुभन्दा let's do something else, let's try something जसले गर्दा जित्न सकिन्छ कि।
Something, exactly. I think that was Deschamps level tactical brilliance होइन, जुन डेसाम्सले फाइनलमा गरेको थियो नि। But taking out Jeremy Doku, like arguably one of the best dribblers right now in the entire world होइन। If injury नभए he would have हुन्छ नि one of the greatest, like उसको करियरको सबभन्दा best campaign with City as well होइन। And then he took them out, but हुन्छ नि लास्टमा गएर एन्ड त्यही भएर पनि लाग्छ कि why that Martinez guy is so much Of a silly manager के।
डबल एज सोर्ड थियो तर काम।
बेल्जियमको यस्तो पार्ट टिमसँग त some manager are doing wonders होइन, लाइक दुईबाट लाइक तिन गोलको कमब्याक हान्नु and Roberto Martinez destroyed that हुन्छ नि। एन्ड I think अब that was all about Belgium and Senegal. I think यही हो वर्ल्ड कपको म्याजिक भनेकै, random upsets, random comebacks, performance of Harry Kane, Mbappe and all होइन, and a wonderful start to round 32 भनौँ।
यस, now अब हाम्रो दुईवटा ठुलो दाजुहरू खेल्न बाँकी छ।
खेल्न बाँकी छ नि।
लाइक पोर्चुगल एन्ड हाम्रो अर्जेन्टिनाको गेमहरू पनि बाँकी छ।
Also Yamal and all.
यमालको आज राति, let's see What happens.
what happens. So I think that was it for the video, guys. We are really enjoyed with your World Cup and how teams are playing, how World Cup is panning out. Do make sure to enjoy World Cup. Do make sure to enjoy our content. Thank you for watching The Parapet View.